कोरोना भाइरसको सङ्क्रमण अहिले र सन्तास संसारभरि नै फैलिराखेको सन्दर्भमा नेपालमा पनि यसको उच्च जोखिम छ भन्ने हामी समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। नेपाली सेनाले चाहिँ यसको तयारी कसरी गरिरहेका छ?
बेसिकली अहिले भन्नुपर्दाखेरि प्रिभेन्टिभ हेल्थ केयर र हाइजिन एन्ड सेनिटेसनलाई फोकस गरेर हामीले कामहरू गरिरहेछौँ होइन। ब्यारेकभित्रै साधारण लेभलमा चाहिँ हामीले कामहरू गर्छौँ। त्यसपछि उहाँहरूलाई ब्यारेकमा कमान्डरको रेस्पोन्सिबिलिटीमा चाहिँ केटाहरूलाई हात धुनलाई साबुन यथेष्ट छ कि छैन, हात धोएको उनीहरूले चाहिँ व्यवस्था उसले यकिन गरेको छ कि छैन, प्लस कोही बिरामी जस्तो देखियो भने त्यसलाई चाहिँ सेग्रिगेट गरेको छ कि छैन, उसको टेम्परेचर लिएको छ कि छैन भन्ने किसिमको चाहिँ सर्कुलरहरू हामीले त्यही अनुसारले जारी गरेका छौँ। वीरेन्द्र हस्पिटलमा चाहिँ 10वटा बेडको हामीले क्वारेन्टिनको लागि आवश्यक चाहिँ हामीले तयारी भइसकेको छ। र अनि वीरेन्द्र अस्पतालमै हामीले यो अहिले पहिला जस्तो रोग लागेको बिरामी मान्छेहरू चाहिँ सिधै हस्पिटलमा नजाओस् र अरू बिरामीहरूलाई चाहिँ असर नपरोस् भन्नको लागि पहिला यो बिरामी कुरुवा घर, त्यो हस्पिटलको बाहिरको गेटमा भएको कुरुवा घरलाई चाहिँ हामीले अहिले ट्रायज सेन्टर भनेर आज बिहान 9 बजेबाट हामीले त्यो पनि सुरु गरेका छौँ। ट्रायज सेन्टर भनेको जो मान्छेलाई रुगा खोकी अथवा केही शङ्का त्यस्तो लक्षण देखेको मान्छेलाई बाहिर नै राखेर बाहिर नै हेरेर कोही कोरोनासँग एकदम शङ्कास्पद व्यक्ति छ भने तिनीहरूलाई भित्र नलाने भन्ने हिसाबमा त्यो सेग्रिगेसन गरेका छौँ। हाम्रो पोखराको अस्पताल, नेपालगञ्जको अस्पताल र इटहरीको अस्पताल लगायत हाम्रो 18वटा विभिन्न फिल्ड एम्बुलेन्सहरूमा पनि प्रत्येक यो सैनिक हाम्रो स्वास्थ्यसँग रिलेटेड निकायहरूमा चाहिँ प्रत्येकमा मिनिमम कम्तीमा 2टा बेड चाहिँ आइसोलेसनको लागि तयारी गर्नु भन्ने किसिमले चाहिँ हामीले निर्देशन गरेका छौँ। वीरेन्द्र अस्पतालको चाहिँ 10वटा बेडहरू तयारी अवस्थामा छ। अब एक आध दिनमा त्यो हाम्रो करिब 52वटा जति बेडहरू चाहिँ यो स्पेसल क्वारेन्टाइनको लागि चाहिँ तयारी अवस्थामा रहन्छ। यो सबै हामीले अहिले कसो भन्दाखेरि हाम्रो आन्तरिक तयारीको रूपमा हो। अनि यसैको सिलसिलामा चाहिँ हामीले यहाँ अहिले टुँडिखेलमा राष्ट्रिय सेवा दलको ग्राउन्डमा हामीले 54वटा टेन्ट हामीले गाडेको अवस्था छ।
यो तपाईँहरूले अहिले खडा गर्नुभएको अस्थायी शिविर भनौँ अथवा जुन टेन्ट जुन क्वारेन्टाइनमा राख्नका लागि प्रयोग गरिराखेका छ, यो कसरी काम हुन्छ, यसमा कतिवटा छन्, यो बारेमा जानकारी दिनु पर्यो सर।
6-6वटा टेन्टको एउटा ग्रुप बनाएर 9वटा क्लस्टर गरेका छौँ। त्यो क्लस्टरमा चाहिँ हामीले के बेसिकली भन्दा चाहिँ हामीले अनि त्यसमा हाम्रो विभिन्न सैनिक अस्पताल लगायत फिल्ड एम्बुलेन्समा कार्यरत सबै व्यक्तिहरूलाई डाक्टर अधिकृत लगायत डाक्टर जेसियोज अदर ऱ्याङ्क्सहरूलाई तिनीहरूलाई करिब 50भन्दा बढी मान्छेहरूलाई चाहिँ बोलाएर उनीहरूलाई चाहिँ एउटा वास्तविक रूपमा आवश्यक परेको खण्डमा उनीहरूको आफ्नो जिम्मेवारी इलाकामा यदि क्वारेन्टिनको लागि कुनै पनि टेन्टहरू र यस्तो व्यवस्था गर्नु परेको खण्डमा के गर्ने, एउटा टेन्टमा हामीले अहिले यहाँ हामीलाई एउटा टेन्टमा चाहिँ 2जना बिरामी भनौँ न शङ्कास्पद व्यक्तिलाई चाहिँ राख्ने भन्ने हिसाबमा छ। त्यसमा चाहिँ एउटा बेडबाट अर्को बेडको डिस्टेन्स कति हुनुपर्छ, कसरी राख्नुपर्छ, अनि हामीले 6-6वटाको टेन्ट जुन गरेका छौँ त्यसमा चाहिँ अब पर 6वटा टेन्टको लागि एउटा क्लस्टरको लागि चाहिँ हामीले 2टा टोयलेट अनि खानेपानीको व्यवस्था, अरू उनलाई एसेन्सियल चिजहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई चाहिँ एउटा उनीहरूलाई डेमो देखाउनुको लागि एउटा हाम्रो आन्तरिक तयारीलाई पनि यसलाई अझै माझ्नको लागि र उनीहरूलाई पनि फिल्डमा कार्यरत सम्पूर्ण मेडिकल युनिटहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ यस्तो हुनुपर्छ है, भोलि परेको बखतमा फिल्डमा यदि हामीले क्वारेन्टाइनको लागि कुनै व्यवस्था गर्नु पऱ्यो भने यस प्रकारले गर्ने भनेर एउटा हामीले इक्जाम्पलको रूपमा चाहिँ एउटा डेमो राख्न खोजेको हो।
तपाईँहरूले अहिले जुन खडा गर्नुभएको क्वारेन्टाइन छ त्यसमा नेपाली सेनाले मात्रै त्यसबाट सेवा लिन पाउँछ कि आम सर्वसाधारणहरूमा पनि यसको सङ्क्रमण फैलियो भने उनीहरूलाई पनि सेवा प्रदान गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो आर्मीको पर्सनको लागि मात्रै होइन, आन्तरिक तयारी गरे तापनि हाम्रो अब आवश्यक परेको व्यक्तिहरूलाई यदि सिभिलियन्सहरूलाई पनि त्यसमा हामीले युज गर्न सक्छौँ।
यदि भोलिको दिनमा नेपालमा कोरोनाको सङ्क्रमण फैलियो भने नेपाल सरकारले यदि निर्देशन दियो भने नेपाली सेनाले चाहिँ आम सर्वसाधारणलाई पनि सेवा प्रदान गर्न सक्ने र कोरोना नियन्त्रणका लागि नेपाली सेनाले प्रयास गर्न सक्छ?
हाम्रो भनौँ न हाम्रो रिसोर्सेसहरूले दिन सक्ने हिसाबको हामीले जे होस् हामीलाई प्राप्त जिम्मेवारीहरू हामीले निर्वाह गर्न हामी तयार छौँ।
यो कोरोनाको कारणले गर्दा बजारमा अहिले सबैभन्दा ठुलो अभावको रूपमा मास्क देखिराखेको छ। यसमा अब तपाईँहरूले पनि केही आवश्यक पर्ने सामग्रीहरूको विषयमा केही सोच्नु भएको छ अथवा उत्पादनमा तपाईँहरूले के गर्दै हुनुहुन्छ?
यही विषयमा अब हाम्रो जुन लघु उद्योग छ उसमा कालिकास्थानमा भएको लघु उद्योगलाई पनि पर्टिकुलरली ह्यान्ड सेनिटाइजर चाहिँ हामीले स्वयम्भू बारुदखानामा भएको केमिकल्सहरूबाट अल्कोहल मिसाएर, अल्कोहल चाहिँ बेसको त्यसको अब कन्स्ट्रक्सन भनौँ न, अब केमिकल कम्पोजिसन मिलाएर चाहिँ ह्यान्ड सेनिटाइजर र अनि मास्कको चाहिँ एउटा प्रोडक्ट गऱ्यो भने फ्युचरमा यदि बजारमा सर्टेज भयो भने पनि हामीले म्यानेज गर्न सक्ने अवस्थामा चाहिँ हामीले ग्रेजुअली त्यसमा काम गरी सुरु भइसकेको छ।